हेलो साथीहरू, welcome to our new vlog. आज चाहिँ हामी बाबुको चाइल्ड केयरको न्यु एनसेकी भन्छ जापानिजमा है, बाबुलाई चाइल्ड केयर राख्ने, बाबुलाई चाइल्ड केयर राख्ने भनेको छ। अनि त्यो त्यसैको welcome भनौँ न, प्रोग्राममा जान लागेको हामीहरू। आज चाहिँ सबै सबैजना बच्चाहरू सबै लागेको छ। चाइल्ड केयरमा राख्ने अब हामीले है, यसलाई चाहिँ नर्सरी साकुरा भन्ने चाइल्ड केयर हो यो। यसैमा अब बाबुलाई पठाउनु लागेको।
ドレミでお願いします。最後のリトミックの時に、先生方のハンドサインの大会をしたいんです。その時優勝された先生です。すごく早くできます。で、子供たちも2歳児さんもね、覚えてやってはりました。お家で先生最近こうやってお腹を触ってこんなんしてるんですか、何ですかねっていうのをリトミックでやってますよっていうお話もさせていただきました。はい、ありがとうございました。閉式いたします。で、着席くださいませ。ありがとうございます。前の方でちょっとご説明があります。
क्लासहरू यसो हेर्न जाने खासै है बच्चाहरूको प्राइभेसी भन्ने हुन्छ। बेबीको लकर पनि यो रहेछ है, नाम लेखेको छ जापानी नाम होइन। खालि मक्ख छिन् आज। अब रुम रहेछ है, यहीँ खेलाउँछन् होला बच्चाहरूलाई पछि। यस्तो छ यहाँ त छ। बेबी सब बच्चाहरूलाई हेर्दै मक्ख छिन्।
と思います。では本日は誠にご入園おめでとうございます。はい、では今年度スタートします。よろしくお願いします。全体に関してちょっといく点かお伝えさせていただきます。お仕事が、今から始まられたご連絡先の方だけね、ちょっとまた確認をさせていただいたりとかっていうのがありますので、お声だけかけていただくようよろしくお願いします。で、あと延長の方ですが、標準と短時間という形で延長の時間帯が変わってきますが、短時間の場合、8時半前、前延長も必ずかかってきますので、短時間の場合は8時半前と16時半以降という形と、標準の方も、7時半前と18時半。
हेलो साथीहरू, हामी आज बाबुको चाइल्ड केयरको welcome सेरेमनीमा गएर आयौँ है दिउँसो बिहान भनौँ न। अब चाहिँ पर्सि सोमबारबाट पठाउनु पर्ने छ, त्यसैको लागि अब चाइल्ड केयरले हामीलाई लिस्टहरू यो सामानहरू यति यति लिएर आउनु भनेर लिस्ट पनि दिएको छ। अब त्यो लिस्टहरू अनुसार हामीले अब सामानहरू पनि रेडी गर्नुपर्ने छ। अस्ति नै सामानहरू त किनेर, कपडाहरू सामानहरू त हामीले किनेको भ्लग यसको हाम्रो यो चाइल्ड केयरको चाहिँ हामीले सिरिज जस्तो बनाउने भनेर सोच्यौँ होइन। मैले पछि अहिले चाहिँ यो त्यो पार्ट टूमा चाहिँ के के सामान किनेर ल्यायौँ, कपडाहरू चाहिँ त हामीले देखायौँ।
अब त्यो कपडाहरू पनि सबै अब पठाउने दिनदिनै सबै पठाउने होइन, त्यो एक दिनमा कति सामान पठाउने र कुनै सामानहरू चाहिँ अब जस्तो प्याम्परहरू यिनीहरू चाहिँ अब अहिले चाहिँ एक घन्टा प्याकहरू पठायो भने चाहिँ त्यो कति समयसम्म पुग्छ त्यही अनुसार हामी सामानहरू रेडी बनाउँछौँ है त। यो ब्लग चाहिँ पार्ट 3 हुन्छ। अब त्यो चाहिँ सम्भवतः अन्तिम हुन्छ भनौँ न, यो बच्चा चाइल्ड केयर राख्नु अगाडिको। त्यसपछि अरू अरू कुनै बनाउनु पऱ्यो भने चाइल्ड केयर गएर त्यो पनि बनाउँला, तर अब चाइल्ड केयर जानु अगाडिको चाहिँ यो पार्ट 3मा हामी सबै सामानहरू के कति रेडी बनाएर अब गर्छौँ भनेर बनाउनेछौँ है। यसरी हामीलाई चाइल्ड केयरकोले लिस्ट यो सामान लिएर आउने भनेर लिस्ट दिएको छ, त्यही अनुसार है यो सबै सामानहरू लगाउनु पर्नेछ। म यहाँ सबै अनुसार रेडी बनाउँछु यो अनुसार है। सबै जापानिजमा लेखेको छ। अहिले चाहिँ म रेडी बनाउँदै यो के हो भनेर भन्छु है त। चाहिँ टोपी है त, यो चाहिँ चाइल्ड केयरले नै दिएको हो बच्चाहरूलाई गर्नको लागि। यो चाहिँ फेरि ग्रुप चाहिँ उनीहरूको हुँदो रहेछ, यो ब्लू ग्रुप र रेड हुँदो रहेछ।
रेड हो।
हाम्रोको चाहिँ रेड, यो चाहिँ आका भनौँ न, आकै ग्रुप हो, रेड ग्रुपमा छ बाबु। यसरी नाम लेख्ने है, त्यो ग्रुप चाहिँ कलरको नाम र अब बाबुको नाम आरोन लेख, आरोन लेख त्यहाँ, आरोन हो बाबुको नाम लेखेर यसरी नै सबै सामानहरूमा लेखेर उ गर्नुपर्छ है।
अर्को
यो धेरै नै छ सामानहरू, 4-5 वटा छ, यहाँ दुईवटा चाहिएको भएर यो चाहिँ नर्मल पुस्ने है, भैँहरू हेर्नु बच्चाहरूले खानेकुरा पोखेहरूको पुस्नको लागि। यो चाहिँ सबै ग्रुपमा राख्ने भएको, यो बाबुको लागि चलाउने भन्ने होइन, त्यही भएर त्यसमा नाम लेख्नु पर्दैन। ल फर्स्ट भयो, फर्स्टको लागि चेक लगाऊ, चेक गरेर यसरी नै हामी सबै सामानहरू रेडी बनाउँछौँ। नर्मल अब ऊ झिक बिनेहरू प्लास्टिक बच्चाहरूको प्याम्परहरू डाइपरहरू फेरेपछि उ गर्नको लागि त्यसमा नाम लेख हुन्छ, आरोन लेख, ल भयो।
यहाँ लेखेँ।
अब तेस्रो नम्बरमा छ टिस्यु पेपर। टिस्यु पेपर एक प्याकेट 5वटा भएको भनेछ, यस्तो छ।
यसमा नाम लेख्नुपर्छ क्या त?
यसमा नि यसो लेखिदिएन त्यहाँ, त्यसैमा लेख, आरोन लेख सबै।
साइडमा
यसमा नि यसो लेखिदिएन, त्यही नि नाम लेख। यो तिनवटा भनेछ होइन, यो चाहिँ अहिले
यहाँ लेखिन्छ साइडमा
छ, यो पनि भयो होइन। अब दुध चाहिँ पाउडर दुध खुवाइँदैन, त्यही भएर त्यसको चाहिँ पर्दैन हामीलाई होइन, त्यो परेन।
नाम लेख्ने परेन।
अब यो उसहरूको बाबुको त्यो कार्डहरूको इन्सुरेन्स कार्डहरू यिनीहरूको हामी पछि मिलाउँला।
सिक्सको
माथिको यही नै भयो। अब तलको यो चाहिँ हाम्रो बाबुको लागि मात्रै युज हुने सामानहरू हो होइन।
कपडा होइन,
यसमा चाहिँ अब नर्मल के भनेछ भने यो कपडाहरू दिनको 3 जोड जति तल माथिको मिलाएर सेट भनौँ न, अब भित्र लगाउने भने भित्रको नि सबै मिलाएर 3 सेट हाल ल, भित्र लगाउनु बेस्ट भयो होइन।
एउटा सेन्डो भयो, टी सर्ट
पहिला सानो सानो तिनवटा राख न जसै, अनि सबै त भयो नि त नि। यो तिनवटा सेन्डो भयो होइन, 3 जोर।
सेन्डो
अब यसपछि अहिले नाम लेख है दिनमा, अहिले यता मिलाएर राखौँ न।
नाम लेख्नुपर्छ,
अनि यो चाहिँ
टी सर्ट
माथि लगाउने टी सर्ट तिनवटा बनाउँ न ल, 3 हो, 3 सेट। यो 3 सेट त्यो भयो। यो पनि यता राख। अनि अब तल लगाउने 3 सेट सुरुवाल पाइन्ट, 1 2। नर्मल यो उसहरूमा चाइल्ड केयरहरूमा लग्दाखेरि टोपी नभएको अनि त्यो टाँकहरू नभएको लग्ने भन्दो रहेछन् कि फेरि, नत्र बच्चाहरू निस्कियो भने अर्को बच्चाले फेरि खाइदिने या उसैले पनि खाने भयो भने डर हुन्छ।
एउटा भयो होइन। अनि एप्रोन भयो होइन। अब
अनि टोपी नभएको साइडमा टोपी भएको आउटरहरू त्यस्तो भयो भने फेरि पछाडिबाट तानिदिने अनि बच्चाहरूले भयो भने लड्न सक्छन् नि त। त्यही भएर यस्तो नर्मल सिम्पल अनि कपडाहरू पनि लगाउन खोल्न सजिलो हुने खालको के। अलि पछि गएपछि चाहिँ पछि गएपछि कस्तो भने बच्चाहरूलाई पनि कपडा आफैले लगाउने सिकाउने त्यस्तो ट्रेनिङहरू पनि दिन्छन्।
एप्रोन पनि लेख्नुपर्छ न,
त्यही भएर नर्मल बच्चाहरूले पनि लगाउन मिल्ने खालको कपडा गर्ने।
त्यो स्टिकर टाँसेर गरौँ न देखाउँला।
अनि तल माथिको छुट्टा छुट्टै बनाउनुको कारण चाहिँ अब बच्चाहरूले अब दिसा पिसाब गरिराख्दा प्याम्परहरू खोलिराख्नुपर्छ, अनि सबै कपडा खोल्दिनँ भन्दा चाहिँ गरिराख्ने। यो ऊहरू खाना खुवाउने बेलामा लगाउने बाबुहरूलाई एप्रोन है, यो पनि दुईवटा लगाउने हुन्छ। यसमा नाम लेखिदियो भने सजिलो हुन्छ। यो पनि प्लास्टिकको भनौँ न, नर्मल पुछेर सफा गर्न मिल्ने खालको लैजानु पर्ने रहेछ है।
एप्रोन
त्यही दुईवटा भयो। अब चाहिँ खाना खाएपछि अब मुख धोएपछि पुछ्ने टावल, त्यो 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 पनि त्यो एउटा भए हुन्छ।
टावल कतिवटा हो र?
त्यो चाहिँ एउटा त्यो चाहिँ फेरि ऊ भएको भनौँ न कहीँ टाँस्न मिल्ने खालको चाहिँ भनेर भन्दो रहेछन् होइन। त्यो यस्तो खालको नर्मल यो चाइल्ड केयरहरूले भने जस्तै सामानहरू मार्केटहरूमा नि, जुन अस्ति हामी गएको निसी माछुवा बच्चाहरूको सामान पाउने ठाउँमा त्यही अनुसारकै पाइँदो रहेछ। किन्न चाहिँ सजिलो हो नि है। त्यो भयो भयो।
एउटा भयो भने चाहिँ
एकचोटिमा एउटा भयो हुन्छ, अर्को यदि मैलो भयो भने फेरि पछि अर्को दिनमा लगिदियो हुन्छ। दिनदिनै ल्याउने हो नि त्यो त फेरि कपडासँगै। त्यो चाहिँ नर्मल कपडाहरू पछि फिर्ता लिएर आउन खालको कपडा के।
यो त यसमा लेख्नु र स्टिकर टाँस्नुपर्छ।
अँ यसमा स्टिकर टाँसेर लेख्ने होइन, त्यो स्टिकर पनि ल्याएको थियौँ नि हामीले। यस्तो फेरि लेख्न नमिल्ने ठाउँहरूमा यो स्टिकरहरू पनि पाउँदो रहेछ, लेख्न नमिल्ने कपडाहरूमा यो टाँसेर अनि नाम लेखिदिने। यो चाहिँ कस्तो भने बच्चाहरूको आफ्नो कपडाहरू चाहिँ आफ्नै ब्यागमा पछि राख्नलाई नै सिकाउनको लागि त्यो नाम भयो भने चाहिँ यो मेरो ब्याग हो भन्ने बच्चाहरूलाई पनि थाहा हुन्छ नि त। यो चाहिँ कस्तो भने उसले प्यारेन्ट्सले चाहिँ बच्चा लिन जाने बेला यसमा कपडा राखेर लगिदिनु दिँदिने, अनि पछि बेलुका बच्चा लिएर आउने बेलामा उनीहरूले पठाएको त्यो कपडाहरू चाहिँ फेरि भोलिपल्ट फेरि सफा लग्नु पऱ्यो नि त, दिनको त्यो दिन ज्वरहरू।
यहाँ
त्यही भएर यो चाहिँ कपडाहरू पनि फेरि यो प्लास्टिक भनौँ न, यो ब्याग पनि उनीहरूले भनेअनुसार यो डोरीले कस्न मिल्ने खालको, बन्द गर्न मिल्ने खालको, त्यही अनुसारको भयो भने सजिलो हुन्छ बच्चाहरूलाई खोल्न पनि, जिप नभएको भन्दो रहेछन् क्या। त्यसमा नि भएन, यो पनि भएन। यो चाहिँ दिनदिनै लग्नुपर्ने सामानहरू चाहिँ भयो होइन। अब यो चाहिँ नर्मल कस्तो भन्दाखेरि यो चाहिँ फेरि तल चाहिँ सकिएपछि चाइल्ड केयरले हामीलाई उ गर्छ, फेरि लिएर आउनुहोस् भन्छ, त्यही अनुसारको कपडा होइन। अब त्यो ए कपडा अरे सामान हो।
यो ओर्नु चोर्नु
अब त्यो चाहिँ भनेको प्याम्पर, फर्स्ट प्याम्पर त्यो एक प्याक छ होइन, त्यो पनि नर्मल त्यही लग्नुपर्छ।
प्याम्पर छ
अनि तलको 2 नम्बरको चाहिँ यदि फर्मुला मिल्क खाने बच्चा छ भने एक त्यो क्यान पाउँछ, त्यो क्यान लग्ने भन्ने। तर हाम्रो बाबुलाई दिउँसोमा खुवाइँदैन, बेलुकामा चाहिँ खान्छ उसले। दिउँसोमा चाहिँ नर्मल ऊ नै खान्छ, अहिले चाहिँ गाईको दुध नै खान्छ, त्यही भएर यो चाहिँ पर्दैन उसमा लगिदिन चाहिँ है। ल यति नै हो अहिले हामीले लग्नुपर्ने लिस्ट चाहिँ। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ कस्तो भने नोट चाहिँ दिनदिनै बच्चा लग्ने बेलामा चाहिँ आफूले बेलुकामा के खुवाइयो अनि बच्चाहरूको कस्तो छ कन्डिसनहरू, यदि केही भन्नुपर्ने कुरा छ भने या भनौँ न उसलाई चाइल्ड केयरलाई इन्फर्म गर्नुपर्ने, अलि आज अलि यस्तो छ बच्चाले खाना अलि राम्ररी खाएको छैन या खाएको छ, बेलुका यस्तो थियो भन्ने, अनि दिसा पिसाब कस्तो गरेको छ के छ भनेर इन्फर्म गर्नुको लागि प्यारेन्ट्सहरूले पनि लेख्नुपर्ने।
यो साइड हामीले, यो साइड तिनीहरूले हो।
यताको साइडमा प्यारेन्ट्सहरूले अनि उता चाहिँ जुन चाइल्ड केयरको टिचरहरूले चाहिँ आज यस्तो खाना खायो, यति खायो बाबुले, अनि अब बाबुको ऊ यस्तो थियो दिउँसोमा यो यस्तो अब भनौँ न दिसा पिसाब राम्रो गरेको थियो के गरेको थियो, तिनीहरूले इन्फर्म गर्नुपर्ने कुराहरू पनि लेखेर यो चाहिँ महिनै पछि हामीलाई नयाँ नयाँ दिँदो रहेछ। तर यो दिनदिनै लेख्ने भनौँ न, दिनदिनै लेखेर केही उ छ भने इन्फर्म गर्ने भन्ने नोट रहेछ।
यहाँ डेट लेख्नु पर्ने,
यो चाहिँ राम्रो रहेछ, यसमा चाहिँ सबै कुराहरू लेखेर चाहिँ त्यहाँ लेख्ने, बाबुको नाम भयो होइन, अहिले पर्दैन त्यहाँ चाहिँ तिमीले नलेख अब।
यहाँ अर्को नाम लेख्नु, यो डेट हो।
त्यो उ थियो नि एडमिसनको फीको लागि भनेर दिएको थियो नि,
कहाँ राखेको मैले?
यो चाहिँ हामीले अहिले चाहिँ पैसा चाहिँ राखेको छु।
ए पैसा राख्नु।
एडमिसन गर्दाखेरि चाहिँ बाबुको चाहिँ कति लागेको छ बुढी टोटल हेर त,
टोटल 14,965।
65। यही नै बुझायौँ हामीले है। अब हुन्छ अब यस्तै छ, अब सोमबारबाट राख्ने भनेको छौँ, मन्डेबाट है। अब बाबुको सबै सामानहरू आज अहिले रेडी बनाएर राखियो भने अब पर्सिलाई सजिलो हुन्छ। भोलि फेरि अर्को काम छ एउटा, त्यो भोलि भ्याइँदैन भनेर आज गर्न लागेको है। अब बच्चाहरूलाई राख्ने बेलामा अब मान्न के गर्ने हो के अरे, सुरुमा सामानहरू सबै रेडी बनाएर लग्नुपर्ने छ। अब यो अब चाइल्ड केयरको भ्लग चाहिँ अब आजलाई यति नै गरौँ।
हाम्रो भिडियोलाई यसरी नै माया गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यसै गरी फ्यामिलीको साथ सबैभन्दा खास।
यसै गरी फ्यामिलीको साथ सबैभन्दा खास।